हाम्रो आफ्नै ब्रान्डमा अब यसोदाको अब एउटा ब्रान्ड दिएर हामीले चाहिँ अब वितरण गर्ने सोचमा छौँ।
दाइ नमस्ते, आराम हुनुहुन्छ दाइ?
नमस्ते नमस्ते।
कपडा धुँदै हुनुहुँदो रहेछ।
ठिकै छ। एकछिन कपडा अलिअलि कपडा धुम भनेर यहाँ फर्ममा फोहोर हुन्छन्,
ए अनि भाउजूले के गर्दै हुनुहुन्छ नि?
भित्र दानाहरूको गर्दैछन् कि के गर्दैछन्, ल आउनु न यता भित्रै।
कपडा धुँदै हुनुहुँदो रहेछ।
त्यसो भए ल आउनु भित्र।
ए भाउजू नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
के गर्दै हुनुहुन्छ नि?
हजुर, यो दुधको हिसाब लेख्नु लाएको थिएँ।
ए कति गएछ त दुध?
दुध दिनमा 230 जति हुन्छ।
230 लिटर है।
हजुर,
ए कति छन् नि यहाँ गाई भैँसीहरू चाहिँ?
हाम्रो 73वटा छन्। हजुर हजुर, भैँसी मात्रै सानो ठुलो भएर 55।
73वटा गाई भैँसी सहित। ए भैँसी मात्रै कति छन्, गाई कति छन्? 55वटा छन्। ए कहाँ पठाउनुहुन्छ नि यो दुध चाहिँ?
हाम्रो दुध आफ्नै डेरी छ बजारमा, कालिन्चोकमा भित्र लाइनमा।
ए वीरेन्द्रनगरमा हुन्छ नि, फार्मतिर जाँदै गरौँ न।
हजुर। हस्।
कस्तो रहर लाग्दा रहेछन् सबै। यो ठाउँ पनि कस्तो राम्रो ठाउँ रहेछ नि, वरिपरि मजाको जङ्गल, डाँडा काँडा है।
हजुर, राम्रो छ।
यो भैँसीलाई दाना पानी के के खुवाउनुहुन्छ नि, घाँसहरू?
हामीले घाँसहरू नेपियर खुवाउँछौँ, खर खुवाउँछौँ, अनि दानामा चोकर खुवाउँछौँ, अनि दाना अनि ब्रान सबै खुवाउँछौँ।
ए
यो वनबाट थोर थोरै ल्याएर हामीलाई त पुग्दैन, त्यही भएर खरबारीबाटै धेरै नै ल्याउँछौँ, गाडीमा ल्याउँछौँ।
ए यो भैँसीलाई त कस्तो राम्रो म्याटहरू पनि रहेछ नि, मान्छेलाई जस्तै।
हजुर हजुर, यो चिसोबाट बचोस् भनेर हो। हजुर,
कुन कुन जातको भैँसीहरू छ नि अहिले?
हाम्रो मुर्रा छ।
मुर्रा, सबै मुर्रा नै हो?
हजुर, एउटा दुइटा लोकल होला, न सबै मुर्रा छ।
ए गाईहरू नि?
गाईहरू होलिस्टेन छ, अनि एउटा जर्सी छ, एउटा लोकल छ, अरू सबै होलिस्टेन हो।
अनि यो वरपर घाँसहरू, यो पानीहरू चाहिँ कतिको कसरी चाहिँ?
अहिले बर्खामा त ठिकै छ पानी, हिउँदोमा अलि समस्या हुन्छ होला।
हजुर
हिउँदोमा अलिक टाढाबाट ऊ पारीबाट ल्याउनुपर्छ, मूलबाट।
अलिक समस्या के हो उता पारी पारी देखिने चाहिँ घरहरू नै हुन्?
तिनी घरहरू हुन्। हजुर, बस्ती छ त्यता पनि।
ए ए हजुर। अनि तपाईँहरू चाहिँ कतातिर बस्नुहुन्छ नि?
हाम्रो घर चाहिँ यता वडा कार्यालयनिरै, वीर नम्बर 13मै हो।
ए यहाँ चाहिँ छैन, यो चाहिँ गोठ मात्रै।
हजुर,
ए अनि यो भैँसी फार्मको नाम चाहिँ के रहेछ?
यसोदा कृषि तथा पशुपन्छी फर्म
ए नाम चाहिँ कसको नि यसोदा?
मेरो नाम हो।
ए फार्म पनि हजुरकै के बुहारीको नाममा?
फार्म बुहारीको नाममा छ।
बुहारी चाहिँ कता हुनुहुन्छ नि?
हजुर, बुहारी अब आउँछिन्।
ए सबैजना सासू बुहारी मिलेर गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
ए नाम चाहिँ सासूको, फार्म चाहिँ बुहारीको नाममा, कस्तो राम्रो रहेछ है। कहिलेदेखि गरिराख्नु भएको छ नि यो फार्म चाहिँ?
यो हामीले गर्न लागेको त 5 वर्ष भयो, 6 वर्ष भयो।
हजुर।
यहाँ सारेको भर्खरै हो, 2-3 महिना भयो।
ए यो गोठमा चाहिँ सारेको, योभन्दा पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो नि?
हजुर, यो गोठमा सारेको 2-3 महिना। हाम्रो घरको नजिकको उहीँ घर पछाडि।
ए घरमा पनि छ, अर्को गोठ पनि छ, त्यहाँ पनि छन् गाई भैँसीहरू?
हजुर, छैनन्, 3टा मात्रै छन् सानो साना।
कसले हेर्छ नि त्यहाँको त?
त्यहाँ बुहारीले।
बुहारीले त्यहाँ पनि हेर्नुहुन्छ अनि यहाँ पनि हेर्न भ्याउनुहुन्छ।
हजुर
अनि श्रीमानले पनि कस्तो मजाले काम गर्दै दाना पानी हालिराख्नु भएको छ है।
हजुर।
ल अब एकछिन चाहिँ म दाइसँगै कुराकानी गर्छु। दाइ के हाल्दै हुनुहुन्छ नि?
ए गाई ए भैँसीहरूलाई अलिअलि दाना हालिदिउँ भनेर।
यति धेरै 73वटा गाई बस्तुलाई चाहिँ यो बिहान बेलुका दिउँसो 3 पटक हाल्दा त टन्नै खर्च हुन्छ होला है?
खर्च हुन्छ। काम गर्ने आज काम गर्ने मान्छेहरू यता घाँस काट्न जानुभएको, एउटा अलि बिरामी हुनुहुन्छ, त्यस कारणले आज हामीले आफै गरेको।
ए हजुर।
आज
ए अरू काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ?
हामी आफै काम बिहान काम गर्ने मान्छे हुनुहुन्छ एकजना बिदामा अहिले 3जना अरू हुनुहुन्छ, 4जना छौँ काम गर्ने, अरू हामी घरका मान्छे काम गर्छौँ।
ए ए ए अनि यो कस्तो रमाइलो लाग्छ होला है यो काम गरिरहँदाखेरि त?
रमाइलो लाग्छ। अब यो हिजो मान्छेहरूले परम्परागत रूपमा भैँसीहरू पाल्ने गर्थे। हाम्रा बाबुबाजेहरूले यसो एउटा दुईवटा भैँसी पाल्ने, दुई चारवटा यसो साना पाडाहरू भयो भने यसो डाँडातिर लगेर छोडिदिने वा भेरीतिर लगेर छोडिदिने, अनि 2-4 महिना 4 महिना 6 महिना त्यहाँ बस्ने, फेरि गोठ सार्ने भन्थे कि, गोठहरू सार्ने परम्परागत रूपमा यसरी एकै ठाउँमा नगर्ने, अनि जङ्गल जाने, घाँस काटेर लिएर आउने, कन्धामा भारी बोक्ने, अनि भैँसीहरूलाई त्यस्तै पाल्ने हुन्थ्यो।
हजुर।
अब त्यसो गरेर जीविकोपार्जन मात्रै हुनसक्छ, व्यावसायिक कुराहरूलाई अथवा व्यवसायीकरण गर्न सकिन्न भनेपछि हामीले आधुनिक तरिकाले यसलाई भैँसी पाल्न पर्छ भनेर लागेका छौँ।
अनि बुहारीको यो फर्म चाहिँ कस्तो लागिरहेको छ नि यो कामहरू चाहिँ?
कामहरू त ठिकै छ अहिले। अब अब छोराहरूले डेरी गर्छन् पर, पहिला भू तथा जलाधारमा जागिर गर्थे 7 वर्ष जति, प्राविधिक सहायक हो भनेको सब ओभरसियर।
ए उहाँ चाहिँ बुहारी।
ए हाम्रो फर्म सञ्चालक
नमस्ते। कस्तो लागिरहेको छ नि यो फर्म चलाइरहँदा, सासू ससुरासँग कामहरू गरिरहँदा?
परिवार सबैजना मिलेर गर्दा चाहिँ एकदम रमाइलो हुँदो रहेछ, गर्न सकिँदो रहेछ।
यो सुरुवात यो फर्म गर्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो नि?
यो लकडाउन भयो, लकडाउन हुँदाखेरि हामी अब व्यापारी पसल बजारमा पसल गर्थ्यौँ। अनि घरमा आएर बस्यौँ, एक वर्ष त त्यत्तिकै बस्यौँ। फेरि अब के गरौँ त भनेर अनि एउटा दुइटा भैँसी पाल्यौँ। त्यहाँबाटै अब कसो गर्दाखेरि कसो हुन्छ भन्ने कुरा थाहा भयो हामीलाई। अनि फाइदा हुँदो रहेछ अब एउटा दुइटा पाल्दा पनि, अनि धेरै अब पाल्दाखेरि राम्रो होला, फाइदा होला भनेर हामीले अनि धेरै फर्म सञ्चालन गऱ्यौँ।
यो सुरुवात गर्दाखेरि चाहिँ लगानी कसरी व्यवस्थापन गर्नुभयो नि?
पहिला चाहिँ हाम्रो आफ्नै सेभिङले नै हल्का एक दुईवटा चाहिँ गऱ्यौँ। त्यसपछि चाहिँ अब धेरै गर्ने भन्ने योजना भइसकेपछि चाहिँ हामीले चाहिँ अब त्यति लगानी नपुग्ने भएको कारणले चाहिँ हामीले ब्याङ्कबाट लोन लियौँ अनि अहिलेसम्म राम्रै भइरहेको छ भनौँ। लोन तानेर चाहिँ अब यसलाई चाहिँ ठुलो गराउने हाम्रो चाहिँ लक्ष्य छ। हामीले चाहिँ अब यहाँबाट पाडापाडी उत्पादन गरेर अन्य ठाउँमा बेच्ने, अहिले चाहिँ दुध दही मात्रै बेचिरहेको छौँ।
ए
र हाम्रो भविष्यको योजना चाहिँ अब आगामी दिनमा चाहिँ हामीले चिजहरू अनि पनिर त अलरेडी नै छ, चिजहरूलाई हाम्रो आफ्नै ब्रान्डमा अब यसोदाको अब एउटा ब्रान्ड दिएर हामीले चाहिँ अब वितरण गर्ने सोचमा छौँ।
फ्यामिली रूपमा आमा छोरी दुई बहिनी साथी जस्तो भएर काम गरिरहनु भएको थियो। अब अहिलेका नयाँ पिँढी भएन उनीहरू चाहिँ युट्युबहरूमा हेर्ने, खोज्ने, सर्च गर्ने, टेक्नोलोजीकोहरू प्रयोग गर्ने कुरामा चाहिँ उनले अब आफ्नो भूमिका निर्वाह गर्छन्। बुहारीले पनि यसो गर्नुपर्छ लेडी भन्दा हामी अब अलि त्यो टेक्नोलोजीभन्दा अलिक टाढा छौँ। अहिलेको नयाँ जेनेरेसनका मान्छेहरू त्यो टेक्नोलोजीसँग एट्याच हुन्छन् र त्यो टेक्नोलोजीको प्रयोग गरेर अब परम्परागत शैली होइन। अहिले जस्तो मैले पानी भरिरहेको छु, अब हामी के योजना छ भन्दा यहाँ पानी सरर भराइदिने, त्यहाँबाट चाहिँ यसो खोलिदियो भने अटोमेटिक सबै यिनीहरूलाई चाहिँ पानी आफै जाने भयो भने मेन्युअल चाहिँ लागेन, एकजना मान्छे पानी भर्नै यस्तो लागेन। यस्तो खालको कुराहरू हेरेर उनीहरूले चाहिँ प्रेरित गर्छन्।
चाहिँ अहिले मासिक 6000 लिटर दुध चाहिँ बिक्री वितरण गरेको छौँ र त्यसबाट चाहिँ हामीले 6 लाख चाहिँ हाम्रो अहिले आम्दानी रहेको छ र हामीले त्यो सबै आम्दानी हाम्रो मात्र नभएर हाम्रो चाहिँ पशुहरूलाई चाहिँ आधाभन्दा बढी नै खर्च लाग्छ।